के समय यात्रा सम्भव छ? के हामी समय यात्राको माध्यमबाट विगतमा जान सक्छौं? यदि समय यात्रा सम्भव छ भने के हामीले विगतको गल्तीहरू सच्याएर आउन सक्छौं? त्यसो त यो प्रश्न निकै रोमाञ्चक छ, किनकि विगतमा हामी सबैले गल्ती गरेका छौं र हामी अवश्य नै त्यो गल्ती सच्याउन चाहन्छौं। तर के यो सम्भव छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी समय यात्राका यिनै विविध आयामका बारेमा चर्चा गर्नेछौं र थाहा पाउनेछौं कि आखिर समय यात्रा कसरी सम्भव छ। यदि विज्ञानको दृष्टिकोणले हेर्ने हो भने समय यात्रा सम्भव छ। अल्बर्ट आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटीका अनुसार हामी टाइम डाइलेसनका माध्यमबाट समय यात्रा गर्न सक्छौं, तर समय यात्राका अधिकतम सिद्धान्तले हामीलाई भविष्यमा मात्रै यात्रा गर्न सकिने बताउँछन्। यसको अर्थ समय हमेसा अगाडि अर्थात् फरवर्ड डाइरेक्सनमा मात्रै चलिरहन्छ र टाइम डाइलेसन केवल फरवर्ड डाइरेक्सनमा मात्रै सम्भव छ। सोही कारण हामी केवल भविष्यमा मात्रै यात्रा गर्न सक्छौं। तर यहाँ एउटा थ्योरी यस्तो पनि छ जसले हामीलाई भूतकाल अर्थात् पास्टमा पनि समय यात्रा गर्न सकिने सम्भावना देखाउँछ। त्यो हो वर्महोल थ्योरी। वर्महोल थ्योरीको माध्यमबाट हामी भूतकालमा समय यात्रा गर्न सक्छौं। त्यसो त भूतकालमा हुने समय यात्राको बारेमा दुईवटा विरोधाभासले निकै ठूलो समस्या सिर्जना गर्ने गरेका छन्, जसमध्ये ग्रान्डफादर प्याराडक्स र प्रिडेस्टिनेसन प्याराडक्स निकै चर्चित रहेका छन्। ग्रान्डफादर प्याराडक्स। यो प्याराडक्स अनुसार यदि कुनै व्यक्ति समय यात्रा गरी भूतकालमा जान्छ र आफ्ना हजुरबुबालाई मारिदिन्छ भने न उसको बुबाको जन्म हुन्छ न त्यो व्यक्तिको नै जन्म हुन्छ जसले समयमा यात्रा गरेर आफ्ना हजुरबुबाको हत्या गरेको थियो। अब सवाल यो उठ्छ कि जसको जन्म नै भएको थिएन भने त्यो व्यक्तिले समयभन्दा पछाडि गएर आफ्ना हजुरबुबाको हत्या कसरी गर्न सक्छ? यो विरोधाभासले भूतकालमा समय यात्रा गर्ने सम्भावनालाई समाप्त गरिदिन्छ। प्रिडेस्टिनेसन प्याराडक्स। भूतकालमा गरिने समय यात्राको यो प्याराडक्सले भने जो कोहीको दिमागै हल्लाउँछ, किनकि यस प्याराडक्समा समयको कुनै पनि ओरिजिन हुँदैन, अर्थात् यसमा समय एउटा यस्तो लुपमा चल्छ जसको न कुनै अन्त्य हुन्छ न त कुनै सुरुवात नै। यसलाई सजिलो भाषामा बुझौँ। मानौ तपाईँको उमेर 20 वर्षको छ। एक दिन तपाईँ कतै जाँदै हुनुहुन्छ र तपाईँको भेट एक अपरिचित व्यक्तिसँग हुन्छ र त्यो व्यक्तिले तपाईँलाई एउटा किताब दिँदै भन्छ, यो किताबमा टाइम मेसिन बनाउने फर्मुला छ, यसलाई जरुर पढ्नु। यति भनेपछि त्यो व्यक्ति त्यहाँबाट जान्छ। अब तपाईँ त्यो किताब लिएर घरमा आउनुहुन्छ र पढ्न थाल्नुहुन्छ, तर तपाईँलाई त्यो बुझ्न एकदम कठिन भयो। तर पनि करिब 15 वर्षको अध्ययन पश्चात तपाईँले पुरै किताब डिकोड गर्दै एउटा टाइम मेसिन बनाउनुभयो र समय यात्राको तयारी गर्नुभयो। अब तपाईँ भूतकालमा गएर अल्बर्ट आइन्स्टाइनलाई भेट्न चाहनुहुन्छ र टाइम ट्राभल बुक नै बोकेर समय यात्रा गर्दै त्यहाँ पुग्नुभयो जहाँ आइन्स्टाइनले थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गरिरहेका हुन्छन्। अब तपाईँ र आइन्स्टाइनको भेट हुन्छ। तपाईँ त्यो किताब र टाइम ट्राभल मेसिनको बारेमा आइन्स्टाइनलाई सबै कुरा बताउनुहुन्छ। तपाईँको समय यात्रा अवधारणाबाट आइन्स्टाइन निकै खुसी हुन्छन् र केही समयका लागि किताब उधारो माग्दै भन्छन्, यो किताबको सहायताले एउटा टाइम मेसिन बनाएर म तपाईँकै समयमा आई किताब फिर्ता गर्नेछु। तपाईँको सहमति पश्चात अल्बर्ट आइन्स्टाइन किताब अध्ययन गर्न थाल्छन् भने तपाईँ वर्तमानमा फर्किनुहुन्छ। यता आइन्स्टाइनले पनि एउटा मेसिन बनाएर समय यात्रा गर्ने बारे सोच्न थाले। यतिकैमा उनले तपाईँसँग किताब मागेको सम्झे र भविष्यमा यात्रा गर्दै किताब फिर्ता दिन तपाईँकै समयमा आए जहाँ तपाईँ 20 वर्षको हुनुहुन्छ। आइन्स्टाइनले तपाईँलाई बाटोमा भेटे र एउटा किताब दिँदै भने, यो किताबमा टाइम मेसिन बनाउने फर्मुला छ, जरुर पढ्नु। यति भनेर उनी त्यहाँबाट गायब भए। अब तपाईँ घर आउनुभयो र किताब पढ्न थाल्नुभयो, तर किताबमा लेखिएका कुरा खासै बुझ्न सक्नु भएन। अब तपाईँलाई यो किताब डिकोड गर्नै 15 वर्ष लाग्यो र एउटा टाइम मेसिन बनाउन समेत सफल हुनुभयो। अब पर्खनुहोस् र यो भिडियोलाई पज गरी एकपटक सोच्नुहोस् त, के तपाईँले यहाँ एउटा कुरा नोटिस गर्नुभयो? सायद तपाईँले नोटिस गर्नुभयो होला। मतलब किताब तथा मेसिनको ओरिजिन अर्थात् सुरुवातको बिन्दु। जब तपाईँ 20 वर्षको हुनुहुन्थ्यो तब तपाईँलाई किताब दिने तिनै आइन्स्टाइन थिए जसले दिएको किताब अध्ययन गरी तपाईँले एउटा टाइम मेसिन बनाउनु भएको थियो र त्यसैको सहायताले एउटा टाइम मेसिन बनाई आइन्स्टाइनलाई भेट्न भूतकालमा जानुभएको थियो। त्यहाँ आइन्स्टाइनलाई किताब दिनुभयो र फिर्ता आउनुभयो, तर फेरि आइन्स्टाइन तपाईँले दिएको किताबको सहायताले एउटा टाइम मेसिन बनाएर भविष्यमा यात्रा गर्दै त्यहाँ पुगे जहाँ तपाईँ 20 वर्षको हुनुहुन्छ र उनले तपाईँलाई त्यो किताब दिएर गए। अब यहाँ जटिल प्रश्न यो उठ्छ कि आखिर सबैभन्दा पहिले त्यो किताब कसले कसलाई दिएको थियो? आइन्स्टाइनलाई पहिले किताब तपाईँले दिनुभयो वा आइन्स्टाइनले तपाईँलाई? सबैभन्दा पहिले टाइम मेसिन कसले बनायो? यही हो प्रिडेस्टिनेसन प्याराडक्स, जसलाई बुटस्ट्र्याप प्याराडक्स पनि भनिन्छ। यस प्याराडक्स अनुसार समयको कुनै पनि ओरिजिन हुँदैन। यसमा समय एक यस्तो लुपमा चल्छ जसको न अन्त हुन्छ न त सुरुवात।
यो लुप सधैँका लागि चलिरहनेछ। ग्रान्डफादर प्याराडक्स र प्रिडेस्टिनेसन प्याराडक्सले पास्टमा टाइम ट्राभलको अनुमति दिँदैनन्। यदि हामीले पास्टमा समय यात्रा गर्यौं भने पनि हामी एउटा यस्तो इन्डलेस अर्थात् कहिल्यै समाप्त नहुने जालमा फस्नेछौँ जुन कहिल्यै समाप्त हुने छैन। वैज्ञानिकका अनुसार वर्महोलको सहायताले समयमा पछाडि फर्किन त सकिन्छ, तर केही परिवर्तन गर्न सकिँदैन। हाम्रो मदर नेचरमा यतिसम्मको शक्ति छ कि त्यसमा हर क्षण ससाना वर्महोल बन्छन् र तुरुन्तै नष्ट हुन्छन्, तर ती यति धेरै साना हुन्छन् कि हामी त्यसमा प्रवेश नै गर्न सक्दैनौँ। तर कहिलेकाहीँ हाम्रो मदर नेचरमा ग्लिच आउने हुँदा हामी टाइम स्लिप गर्न पुग्छौँ र गल्तीवश समय यात्रा गर्न पुग्छौँ। नेचरमा आउने ग्लिचकै कारण हामी डेजाभु जस्ता घटनाको अनुभव गर्ने गर्छौँ। यदि तपाईँ कुनै नयाँ ठाउँमा पहिलो पटक पुग्नुभयो र तपाईँलाई यस्तो लाग्यो कि त्यो ठाउँमा त म पहिल्यै पनि आइसकेको छु, त्यसो त तपाईँ त्यो ठाउँमा पहिलो पटक नै पुग्नु भएको हो, तर तपाईँलाई त्यस ठाउँको बारेमा पहिल्यै महसुस हुन पुग्यो। यस्तो अग्रिम महसुसलाई नै डेजाभु भनिन्छ, जुन युनिभर्समा भएको ग्लिचका कारणले हुने गर्दछ। तर टाइम स्लिप भने डेजाभु भन्दा पनि निकै खतरनाक अनुभव हो, किनकि यसमा तपाईँ केही समयका लागि टाइम ट्राभल नै गर्नुहुन्छ। आउनुहोस् यसलाई एउटा उदाहरणबाट बुझौँ। मानौ तपाईँ कुनै सामान किन्न मलमा जानुहुन्छ, तर तपाईँलाई आवश्यक सामान त्यहाँ भेटिएन र तपाईँ त्यहाँबाट बाहिर आउनुभयो। मल बाहिर एउटा सानो पुरानो पसल देख्नुभयो। तपाईँले त्यो पसलबाट आफूलाई आवश्यक सामान किन्नुभयो र खुसी भएर घर फर्किनुभयो। केही हप्तापछि फेरि केही सामान किन्न तपाईँ त्यो ठाउँमा फर्किनुभयो र सामान किन्न त्यही सानो पसलमा जान खोज्नुभयो, तर त्यहाँ त त्यो सानो पसल नै भेटिएन। त्यसपछि तपाईँले आसपासका सबैलाई त्यो पसलका बारेमा सोध्नुभयो, तर तपाईँलाई सबैजनाले यही उत्तर दिए कि त्यहाँ त्यस्तो कुनै पसल नै थिएन। तर तपाईँ आफैले त्यहाँ केही दिन अघि मात्रै सामान किनेको हुँदा तपाईँलाई उनीहरूको विश्वास नै लागेन र त्यहाँ आसपासका बुढापाकालाई त्यो पसलका बारेमा सोध्नुभयो। त्यसपछि तपाईँले थाहा पाउनुभयो कि त्यहाँ त्यो पसल त थियो, तर आजभन्दा करिब 20 वर्ष पहिले। त्यसैलाई भनिन्छ टाइम स्लिप। युनिभर्समा आएको ग्लिचकै कारण हामी टाइम स्लिपमा जान्छौँ र त्रुटिवश टाइम ट्राभल गर्न पुग्छौँ। आउनुहोस् अब हामी टाइम स्लिप गर्दै टाइम ट्राभल गर्न पुगेका केही मानिसहरूको बारेमा चर्चा गर्नेछौँ। हकन नोर्डभिस्ट स्विडेनमा बस्ने एक व्यक्ति हुन्। उनले दावी गरेका छन् कि उनी भविष्यको समय यात्रा गरेर फर्किसकेका छन्। उनले बताएका थिए कि उनी सन् 2006 अगस्त 30 मा जब उनी कामबाट घर फर्किए तब उनले आफ्नो घरको किचनमा पानी लिक भइरहेको देखे। उनले त्यो लिकेज बन्द गर्नका लागि एउटा टुल लिएर क्याबिनेट खोलेर भित्र पसे। उनले त्यसपछि एउटा चम्किलो प्रकाश देखे र त्यसभित्र गए। नोर्डभिस्ट त्यो दृश्य देखेर आश्चर्यचकित बने, किनकि उनको हावभाव, शरीरको ढाँचा र अनुहार सबै त्यो व्यक्तिसँग मिलिरहेको थियो। जब उनीहरू बीच कुराकानी भयो तब थाहा भयो कि उनी सन् 2042मा छन्, अर्थात् नोर्डभिस्ट सन् 2006बाट 2042मा पुगे। उनको सामु जुन 70 वर्षको वृद्ध थियो त्यो नोर्डभिस्टकै भविष्यको रूप थियो। नोर्डभिस्टले आफ्नो मोबाइल निकाले र आफ्नो भविष्यको रूपसँग एउटा फोटो पनि कैद गरे। उनीहरूले आफ्नो हातमा भएको ट्याटु पनि कम्पेयर गरे। नोर्डभिस्टको त्यो रियल फुटेज तपाईँ आफ्नो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। केही व्यक्ति त्यसलाई एडिटेड फुटेज पनि भन्दछन्, तर नोर्डभिस्ट कसैले विश्वास गरे पनि नगरे पनि केही फरक नपर्ने, तर आफूले समय यात्रा गर्न पाएकोमा निकै खुसी भएको बताएका थिए। त्यसो त उनको यो कुरा सत्य हो अथवा झुट भन्ने थाहा पाउनु अघि हामीले विज्ञानका बारेमा पनि केही बुझ्नुपर्छ। युनिभर्समा वर्महोल्स स्पेस टाइममा धेरै सर्टकट हुन्छन् जसले दुई समय अन्तराललाई जोड्ने गर्दछ। वर्महोलको माध्यमबाट कुनै पनि कालखण्डमा यात्रा गर्न सकिन्छ, भविष्य होस् अथवा भूतकालमा नै किन नहोस्। हुन सक्छ युनिभर्समा कुनै ग्लिचका कारण नोर्डभिस्टको नजिक कुनै वर्महोल बनेको हुन सक्छ जसबाट उनले समय यात्रा गरे। यस्तो हुन सक्ने अनुमान मात्र हो, किनकि वैज्ञानिकहरूले आजसम्म कुनै पनि वर्महोल डिटेक्ट गर्न सकेका छैनन्, तर वर्महोल वास्तवमै हुने वैज्ञानिकहरूको समेत दावी छ। यही कारण वैज्ञानिकहरूले नोर्डभिस्टको त्यो कुरा स्वीकार्न पनि सक्दैनन् र नकार्न पनि सक्दैनन्। त्यसैले यो घटना रहस्यमै सीमित रह्यो। क्याथरिन फ्लेचरले एउटा किताब लेखिन् जसलाई सन् 2015 जनवरी 13 मा पब्लिस गरियो। यसको नाम Time Slips real story of time travel थियो। यो किताबमा टाइम ट्राभलको एउटा रोमाञ्चक घटना दावी गरिएको छ जुन यस प्रकार छ। एउटी युवती आफ्नो फार्म हाउसमा बसेर किताब पढिरहेकी थिइन्। उनका पति केही किन्नका लागि बजार गएका थिए। केही समयपछि ती युवतीले देखिन् कि उनका पति फर्किँदैछन्। उनले गेट खोलेर पतिलाई फार्म हाउसभित्र लिएर आउँछिन् र फेरि किताब पढ्न थाल्छिन्। केही समयपछि उनले जब आफ्नो नजर किताबबाट बाहिर उठाइन् तब उनले न फार्म हाउसमा कुनै गाडी देखिन् न त आफ्ना पति नै, अनि फार्म हाउसको गेट पनि बन्द नै थियो। त्यसपछि ती युवती निकै डराउँछिन्, आखिर उनका पति कहाँ गए त? फेरि सोध्छिन् केही काम परेर बाहिर निस्कनु भयो होला। तर त्यसको करिब एक घण्टापछि उनले जे देखिन् त्यो निकै हैरान पार्ने खालको थियो।
उनले देखिन् कि उनका पति गाडी लिएर ठिक त्यसरी नै आउँदैछन् जसरी एक घण्टा अगाडि आएका थिए। उनले फेरि त्यसै गरी गेट खोले र गाडीलाई फार्म हाउसभित्र लिएर गए। उनी निकै अचम्मित भइन्, किनकि त्यो दृश्य ठिक त्यस्तै थियो जस्तो उनले केही समय पहिले देखेकी थिइन्। उनी आफ्ना पतिलाई सोध्न थालिन्, एक घण्टा अघि आएर फेरि कहाँ गएको? उनले जवाफ दिए कि उनी त भर्खरै आउँदैछन्। एक घण्टा अगाडि त उनी बजारमै थिए। खैर जे होस्, सिद्धान्तको आधारमा हेर्ने हो भने यसलाई टाइम स्लिपको उदाहरणका रूपमा लिन सकिन्छ। यसरी हामी कहिलेकाहीँ टाइम स्लिपको कारण भूतकाल अथवा भविष्यकालमा पुगे पनि आजसम्म हामीले वर्महोलको खोजी गर्न सकेका छैनौँ। यदि भविष्यमा हामीले वर्महोलको खोजी गरे तापनि हामी त्यसको माध्यमबाट भूतकालमा पुगी त्यहाँको कुनै पनि अवस्थाहरूलाई अदल बदल गर्न सक्दैनौँ। यदि हामीले भूतकालको कुनै अवस्थालाई परिवर्तन गर्न खोजे त्यहाँ फेरि प्यारलल युनिभर्सको अस्तित्व देखिनेछ। मतलब तपाईले भूतकालमा गरेको परिवर्तनले तपाईको वर्तमान अवस्थामा कुनै फरक पर्ने छैन, बरु नयाँ समानान्तर ब्रह्माण्डको सिर्जना हुनेछ। दर्शकवृन्द, हामीले समय यात्रा र समानान्तर ब्रह्माण्डको बारेमा यस अघिको श्रृङ्खलामा पनि धेरै चर्चा गरिसकेका छौँ, जसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।